सेनवंशी राजाहरूको ऐतिहासिक परिचर्चा। मकवानपुर, मोरङ, विजयपुर, पाल्पा, तनहु, बुटवल लगायत वर्तमान नेपालको अधिकांश क्षेत्र 16औं शताब्दीमा सेन वंशका राजाहरूको शासनमा रहेको कुरा इतिहासले देखाउँछ। कर्णाली क्षेत्रका मल्ल राजाहरूको साम्राज्य खण्डित भएपछि 16औं शताब्दीको मध्यतिर मुकुन्द सेन प्रथमले पूर्वी क्षेत्रमा विशाल साम्राज्य स्थापना गरेका थिए। यदि सो साम्राज्य अंशबण्डामा विभाजित नभएको भए पृथ्वीनारायण शाहको एकीकरण पछिको नेपाल जस्तै ठूलो क्षेत्रफल भएको साम्राज्य रहन्थ्यो। तर अंशबण्डाका कारण सेनहरूको साम्राज्य बलियो रूपमा टिक्न सकेन र अन्तत अस्तित्व नै गुमाउने अवस्थामा पुग्यो। सेनहरू को थिए र कहाँबाट आएका थिए भन्ने विषयमा स्पष्ट जानकारी छैन। तथापि सेन वंशको वंशावलीकारहरूले चित्तौरबाट वंश सुरु भएको उल्लेख गरेका छन्। पाल्पामा सेनहरूको उदय हुनुभन्दा करिब 300 वर्ष अघि पूर्व दक्षिण बङ्गालमा एक सेन वंशले शासन गरेको देखिन्छ। यो वंश आफूलाई ब्रह्मक्षत्रिय र चन्द्रवंशी भनेर परिचय दिन्थ्यो। इतिहासकारहरूले यो वंशका प्रारम्भिक पुरुष वीरसेनलाई ब्राह्मण मानेका छन्। वीरसेनका सन्तानले वीरताको परिचय दिएर राज्य स्थापना गरेका थिए र ब्रह्मक्षत्रिय उपाधि प्राप्त गरेका थिए। देवपाडा अभिलेखमा सेन वंशका सामन्त सेनलाई कर्नाटक कुलका लक्ष्मीका लुटेराहरूको संहार गर्ने भनेर उल्लेख गरिएको पाइन्छ। यसका आधारमा इतिहासकारहरूले सेन वंशलाई कर्नाटक मूलका ब्राह्मण मान्ने गरेका छन्। पश्चिमोत्तर बङ्गाल र बिहारका पालवंशी राजाहरूको प्रभाव कम भएपछि सेन वंशका राजा विजय सेन र बल्लाल सेनले इस्वी सम्वत 1162मा गोविन्दपाललाई पराजित गर्दै गौडेश्वर उपाधि धारण गरेका थिए। उनीहरूको साम्राज्यमा बङ्गाल, बिहार, मिथिला र पूर्वका बारेन्द्र राणा क्षेत्रहरू समावेश थिए। इस्वी सम्वत 1202मा मोहम्मद बख्तियार काजीको आक्रमणपछि पश्चिमोत्तर बङ्गाल गुमाए पनि पूर्वी क्षेत्रमा लक्ष्मण सेनले इस्वी सम्वत 1206सम्म शासन गरेका थिए। उनका सन्तान विश्वरूप सेन र केशव सेनले 20 देखि 25 वर्षसम्म पूर्व दक्षिण बङ्गालमा शासन गरेको इतिहासले देखाउँछ। बङ्गालको सेन वंश पतन भएपछि तिनीहरू पहाडी क्षेत्रमा प्रवेश गरी नयाँ राज्य स्थापना गर्न पुगेको हुन सक्छ। भवदत्तद्वारा तयार पारिएको वंशावली अनुसार रत्नसेनका 13औं पुस्ताका राजा रुद्रसेनले इस्वी सम्वत 1513 देखि 40 तिर पाल्पामा शासन गरेका थिए। बङ्गालबाट हराएपछि सेन वंश पहाड पसेको समयक्रममा वंशावलीसँग तुलना गर्दा मेल खाने देखिन्छ। बङ्गालका सेन वंश र जुम्लाका राजाहरूको सम्बन्धबारे स्पष्ट जानकारी छैन। जुम्लाका राजाहरूले आफूलाई गोडवंशी भनेका छन्। रुद्रसेन र उनका छोरा मुकुन्द सेन प्रथमको समयमा सेन वंशको उत्कर्ष सुरु भएको मानिन्छ। यो वंशले पाल्पा, बुटवल र भैरवाको तराईदेखि पूर्वमा टिस्टा नदी र पहाडमा तिमालदेखि इलामसम्म आफ्नो प्रभुत्व जमाए। किराँत र लिम्बुवान क्षेत्रका स्वायत्त राई र लिम्बू सामन्त राजाहरूले सेनवंशी राजाहरूको आधिपत्यलाई स्वीकार गरेको कुरा इतिहासमा पाइन्छ। उनीहरूले सेनवंशी राजाहरूका मन्त्रीका रूपमा काम गरेको तथ्यले सेनहरूको प्रभुत्वलाई प्रमाणित गर्दछ। मुकुन्द सेन प्रथमको पालाभन्दा पहिले बारा, पर्सा, रौतहट, महोत्तरी र सप्तरी क्षेत्रमा को को राजा थिए भन्ने जानकारी अझै अनुसन्धानको विषय हो। पहाडी क्षेत्र र किराँत प्रदेशमा राई र लिम्बू माण्डलिक राजाहरू भए पनि बीचको भूभागमा कसको शासन थियो भन्ने कुरा अस्पष्ट छ। मुकुन्द सेनले आफ्नो विशाल साम्राज्यलाई छोराहरूबीच अंशबण्डा गरेपछि राज्य साना भागहरूमा विभाजित भयो। पूर्वी क्षेत्रको राज्य लोहाङ सेनलाई दिइयो, जसमा मकवानपुरदेखि मोरङ र विजयपुरसम्मका भूभाग समेटिएका थिए। इतिहासकार अनुसार लोहाङ सेन मकवानपुरको राजा हुनु पहिले नै प्रान्तवाल थिए र बाबुको जीवितकालमै राजा भएका थिए। मुकुन्द सेन विक्रम सम्वत 1597 देखि 1632सम्म राज्य गरेका थिए भने लोहाङ सेनले विक्रम सम्वत 1600 देखि 1648सम्म लोहाङ सेन राजा थिए। त्यसपछि राघव सेन राजा भए र विक्रम सम्वत 1648 देखि 1688सम्म मकवानपुर र तराई क्षेत्रसहित मोरङ विजयपुरमा शासन गरे। राघव सेनलाई जनप्रिय राजा मानिन्छ। उनले हिन्दूपतिको उपाधि धारण गरेको प्रमाण कागजहरूमा भेटिन्छ। राघव सेनका छोरा हरिहर सेनले उत्तर बिहारको गाण्डा र बारा जिल्लासम्म अधीनस्थ गरेकाले हिन्दूपतिको उपाधि धारण गरेको कुरा उल्लेख गरिएको छ। विक्रम सम्वत 1688तिर हरिहर सेनले बाबुको गद्दी सम्हाले। यिनले मकवानपुरको पूर्वपट्टि बागमती नदीको किनारमाथि डाँडामा प्रसिद्ध हरिहर गढी निर्माण गरे। यो गढी कर उठाउने केन्द्र र राजदरबार रहेको मुख्य स्थल थियो। हाल यो स्थान मकवानपुर र सिन्धुली जिल्लाको सिमानामा पर्दछ। त्यस समय गण्डकीदेखि टिस्टासम्मको तराई क्षेत्र पनि सेन राज्यको अङ्ग थियो। कान्तिपुरका राजा प्रताप मल्ल विक्रम सम्वत 1698देखि 1731 हरिहर सेनका समकालीन थिए। यी दुवै राजाले कुच्छ बिहारका राजा वीर नारायणकी छोरीहरूसँग विवाह गरेका थिए। हरिहर सेनका रानी महादेवी र महाद्वरी थिए भने प्रताप मल्लका रानी रूपमती र अनन्तप्रिया थिए। विक्रम सम्वत 1721मा हरिहर सेन र मुगलहरूबीच बौद्धिक सम्बन्ध भएको उल्लेख गरेका छन्। त्यसपछि हरिहर सेनले मुगलहरूलाई हात्ती र केही रकम दिने गरेको कुरा ऐतिहासिक अभिलेखमा पाइन्छ। हरिहर सेनले बारा पूर्वपट्टि टिस्टाको तराईदेखि मोरङको दक्षिण गङ्गा किनारसम्म फैलिएको विजयपुरमा बस्दै राज्य गरेका थिए। पहाडी भूभाग भने सिन्धुलीदेखि इलामसम्म पर्छ। हरिहर सेनका वैवाहिक सम्बन्धले पनि राज्यमा प्रभाव पारेका थिए। बेदी रानीपट्टिका 3 छोरा र कान्छी रानीपट्टिका 1 छोरा भए। भाइहरूले राज्यको लागि प्रयत्न गर्दा आपसी नातामा तनाव बढेको इतिहासकारहरूको धारणा छ। यो सन्दर्भमा कान्तिपुरका राजा प्रताप मल्लले मध्यस्थता गरेको अनुमान छ। हरिहर सेनका जेठा छोराहरूसँग वैमनस्य भएको कारण उनले विजयपुरको गद्दी नाबालक नाति इन्द्रविधाता सेनलाई सुम्पे। मकवानपुरको शासन भने कान्छी रानीका छोरा महाकुमार खुन रोगलाई सुम्पेर आफू संरक्षक बने। इतिहासकारहरूका अनुसार मकवानपुर राज्यको पश्चिममा कमला नदी र पूर्वमा दुधकोशीसम्मको पहाडी क्षेत्र सेनहरूको नियन्त्रणमा थियो। तराई क्षेत्रमा कमला नदीको साग विजयपुर र मकवानपुर राज्यको सिमाना थियो। दिल्लीमा विक्रम सम्वत 1517मा औरङ्गजेब गद्दीमा बसेका थिए र विक्रम सम्वत 1721मा हरिहर सेन र मुगलबीच युद्ध भएको प्रमाण छ। विक्रम सम्वत 1733तिर हरिहर सेनका नाबालक नाति इन्द्रविधाता सेन विजयपुरको गद्दीमा र शुभसेन मकवानपुरको गद्दीमा बसेका थिए। हरिहर सेनले मोरङ क्षेत्रलाई आफ्नो निवास बनाएका थिए र उनको शासन 45 वर्षसम्म रहेको देखिन्छ। विक्रम सम्वत 1663को आश्विन महिनामा शुभसेन र इन्द्रविधाता सेन षड्यन्त्रको आरोपमा पूर्णियाका नवाबको नियन्त्रणमा परिसकेका थिए। यो कुरा इस्वी सम्वत 1786को अन्तिमतिर इन्द्रविधाता सेन पक्रिएका बेला उनकी रानीले लिम्बू भारदारलाई सहयोगका लागि लेखेको पत्रबाट प्रमाणित हुन्छ। विक्रम सम्वत 1763मा शुभसेन र इन्द्रविधाता सेन पक्रिएपछि मकवानपुर र मोरङका गद्दी खाली भए। इस्वी सम्वत 1707मा औरङ्गजेबको मृत्युपछिको मुगल गृहयुद्धले दिल्लीमा शिथिलता ल्याएपछि पूर्णिया र दरभङ्गाका मुगल सरदारहरूको प्रभाव पनि कमजोर बन्यो। यही समय विक्रम सम्वत 1765 इस्वी सम्वत 1708तिर विजयपुर र मकवानपुरका मन्त्रीहरूले मिलेर शुभसेनका जेठा छोरा मान्धाता महिपति सेनलाई विजयपुरको गद्दीमा र कान्छा छोरा मानिक सेनलाई मकवानपुरको गद्दीमा राखे। यो बखत विजयपुरको दक्षिणी सीमा पूर्णिया सहरको मधुबनीसम्म पुग्थ्यो। विक्रम सम्वत 1730सम्म शुभसेन महाकुमारको नाममा शासन गर्दै थिए। त्यसपछि राज्य विभाजन भई विक्रम सम्वत 1733मा शुभसेन मकवानपुरका राजा भए। विक्रम सम्वत 1737मा बुढा राजा हरिहर सेनको मृत्यु भएपछि भाइहरूको आपसी झगडाको फाइदा उठाउँदै काठमाडौँका राजा पार्थिवेन्द्र मल्लले भक्तपुर र पाटनको सहायता लिएर सिन्धुली गढी कब्जा गर्न लडाईँ गरे। यो युद्ध विक्रम सम्वत 1738 सालको वैशाख कृष्ण द्वितीय आइतबारको दिन भएको थियो। सिन्धुली गढी विजयपछि 3 दिनभित्र 3 पाटन सिन्धुली गढीको पूर्व 7 कोश टाढा र अन्य क्षेत्रमा दखल गरे। तर यो विजय दीर्घकालीन रहेन। विक्रम सम्वत 1740मा शुभसेनको वीरता दान गर्ने तथ्यले यो पुष्टि हुन्छ। सिन्धुली युद्धको 3 महिनापछि इन्द्रविधाता सेनलाई मोरङबाट खदेरी काठमाडौँ ल्याइएको विवरण पाइन्छ। यद्यपि त्यसको कारण स्पष्ट छैन।
यो असफल प्रयासपछि विक्रम सम्वत 1739 र 1740 बीच कान्तिपुर, ललितपुर, भक्तपुर, गोर्खा र लमजुङका राजाहरू मिलेर मकवानपुरमाथि आक्रमण गरे। यस युद्धको नेतृत्व पाटन राज्यको राजा श्रीनिवास मल्लले गरेका थिए। यो समयमा तनहुका सेनहरूको सहयोगबाट शुभसेनले यी आक्रमणकारीलाई परास्त गरेको उल्लेख पाइन्छ। विक्रम सम्वत 1744मा पार्थिवेन्द्र मल्ल विषद्वारा मारिएपछि भूपालेन्द्र मल्ल काठमाडौँका राजा भए। भूपालेन्द्रले इन्द्रविधाता सेनलाई काठमाडौँ बोलाएर मित्रता कायम गरेको उल्लेख पाइन्छ। यो मित्रता काठमाडौँको राजनीतिक रणनीतिको हिस्सा हुन सक्ने सम्भावना छ, जसले मकवानपुरसँगको सम्बन्धलाई सुदृढ बनाउने उद्देश्य राख्यो। विक्रम सम्वत 1745मा सिन्धुली क्षेत्रको हैवार वीरता सम्बन्धी झगडाको फैसला भूपालेन्द्र मल्लले गरिदिएको प्रमाण भेटिन्छ। यो तथ्यले यो क्षेत्र काठमाडौँको नियन्त्रणमा आइसकेको देखाउँछ। काठमाडौँले यो क्षेत्र युद्धको माध्यमबाट कब्जा गरेको वा इन्द्रविधाता सेनसँगको मित्रताको परिणामस्वरूप प्राप्त गरेको स्पष्ट छैन। मकवानपुर त्यतिबेला शक्तिशाली अवस्थामा थियो। युद्धमा जितिएको भए मकवानपुरले आफ्नो नियन्त्रणको क्षेत्र काठमाडौँलाई फिर्ता दिने सम्भावना न्यून थियो। तसर्थ यो क्षेत्र राजनीतिक सम्झौता, आर्थिक लेनदेन वा मित्रताको आधारमा काठमाडौँले प्राप्त गरेको देखिन्छ। सिन्धुली क्षेत्रको व्यापारिक महत्त्वका कारण काठमाडौँले यो क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्न रणनीतिक निर्णय लिएको देखिन्छ। सिन्धुली जिल्ला तराईबाट पहाड जोड्ने ऐतिहासिक महत्त्वका दुई मुख्य बाटाहरूले काठमाडौँ उपत्यकाको आर्थिक र रणनीतिक जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। यी बाटाहरूले व्यापार, आवागमन र सैन्य रणनीतिको लागि विशेष महत्त्व राख्थे। सिन्धुली गढी जस्ता स्थानहरू तराईबाट पहाड प्रवेश गर्ने प्रमुख सैन्य नाका थिए। यी मार्गहरू उपत्यकाका तीनवटा राज्य काठमाडौँ, पाटन, भक्तपुरका लागि सामरिक सुरक्षा सुनिश्चित गर्न आवश्यक थिए। सिन्धुली र मकवानपुरको विवाद समाधानमा काठमाडौँ, पाटन र भक्तपुरका साथमा गोर्खा र लमजुङले पनि सक्रिय भूमिका खेलेको देखिन्छ। उपत्यकाका राज्यहरूले शुभसेनलाई बाह्य अतिक्रमण रोक्न सहयोग गरेपछि सिन्धुली र रामेछाप कान्तिपुरलाई सुम्पेको कुरा ऐतिहासिक रूपले विश्वसनीय देखिन्छ। धन्यवाद।